हृदयेन्द्र छ नि जुम्लामा गएर छ नि केही छैन गर्दैन, सर्वसाधारण भएर छ नि उसले गर्नु नपाउनु, ऊ घुम्नु नपाउनु नेपाल, ऊ नेपाली होइन।
होइन, अबको राजा हृदयेन्द्र नै हो त।
हृदयेन्द्र होइन, हिरेन्द्र वीर विक्रम शाहदेव, हिरेन्द्र वीर हो हो।
ए हो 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 हो। अनि ज्ञानेन्द्र माओवादीले आपत्ति जनाइसके।
म राजा मान्छु, कसले के गर्छ? ए तेरो चाहिँ जनाउनेले जनाउनु दिनु न। नेपालको झन्डा बोकौँ, पार्टीको झन्डा छोडौँ, बाई बाई।
होइन, हिजोसम्म तपाईँहरू ज्ञानेन्द्रलाई हामी राजा बनाउँछौँ भन्दै उत्रिनु भएको, अहिले हृदयेन्द्रतर्फ पो मोडिनु भयो, किन एक्कासी चेन्ज हुनुभयो?
होइन होइन, अब होइन, बुढो बाजे भयो, बुढो बाजे नि यहाँ युवाको खाँचो छ। 25 वर्षदेखि 50 वर्षसम्मका युवा सदनमा जानुपर्छ, राजा बनाउनु पर्छ।
के हृदयेन्द्रले राजा हुन त तयार छन् त?
तयार हुनु परेन भने राजा भएको देश छ नि कति डेभलपमेन्ट भए, कति समृद्धि छ।
आज दुर्गा दाई,
नेपालीहरू त तेस्रो मुलुकको छ नि गरिब बनाइसक्यो। अहिले छ नि जङ्गबहादुर बनेर दुर्गा प्रसाई निस्किँदाखेरि
आज
होइन,
दायाँ बायाँ छेक्छन्। ए तेरीमा तिमीहरूको तलब चाहिँ 1 लाख बनाउँछ, यति छ नि तिमीलाई दुःख दिइरहेछ राज्यले।
कतिपयले त भन्दैछन् है दुर्गा प्रसाईलाई नै पो राजा बनाउने भनेर, कतिपयले त दुर्गा प्रसाईलाई नै।
सुन्नु न, आज दुर्गा दाई निस्के बित्तिकै भोलि चाहिँ हृदयेन्द्रलाई भेट्न जाने भन्ने प्लान छ अरे भन्ने सुनेको, के छ भन्नुहोस् त?
अब यो।